विद्यार्थी कलेज गएको तर अलिकति कार्यक्रमहरू क्लासमा आएर कार्यक्रमहरू भइरहेका छन् र यस्ता कार्यक्रमहरू पनि सुरुवात भइरहेका छन्। यसलाई सर्वप्रथम विद्यार्थीहरूलाई के आग्रह गर्न चाहन्छु भने यसलाई तपाईहरुले कुनै पनि हिसाबले नेगेटिभली नलिदिकन तपाईहरुले यसलाई सकारात्मक रूपमा लिएर तपाईहरुकै प्रतिभाहरू प्रस्फुटन गर्ने ठाउँ दिएको यो विद्यार्थी संगठनहरूले, स्वतन्त्र विद्यार्थी युनियनले अथवा क्याम्पस प्रशासनले तपाईहरुले यसलाई यसरी लिइदिनको लागि म सर्वप्रथम आग्रह गर्न चाहन्छु। आज कार्यक्रम सांस्कृतिक कार्यक्रम भएको छ, भोलि खेलकुदका कार्यक्रमहरू हुन्छन्, भोलि क्विज कम्पिटिसन हुन सक्छ, गायन कम्पिटिसन हुन सक्छ। यस्ता अनेकौं कार्यक्रमहरूले तपाईहरुकै क्षमतालाई, तपाईहरुमै भएको भित्रै क्षमतालाई प्रस्फुटन गर्ने काम हामीले गर्नेछौँ र यसमा तपाईहरु ढुक्क रहेर तपाईहरुको शैक्षिक गन्तव्यमा पुग्नको लागि सँगसँगै अरू कुराहरूमा पनि तपाईहरुलाई अग्रसर बनाउनको लागि हामी जस्ता विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थीहरू एक ठाउँमा रहेर एक ढिका भएर काम गर्ने कुरामा विश्वस्त दिलाउन चाहन्छु विद्यार्थी साथीहरू। र नेपाल विद्यार्थी संघको सभापति भनेर बोलाइसकेको हुनाले मैले आफ्ना संगठनका केही कुराहरू राख्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ देखिरहनु भएको छ, यहीँ परतिर एउटा मन्दिर देख्नु भएको छ, सरस्वती माताको मन्दिर। यो जब स्वतन्त्र विद्यार्थी युनियनको सभापतिमा नेपाल विद्यार्थी संघको सभापति आदरणीय दाइ रमेश पोखरेलको पालामा यो मन्दिर स्थापना भएको थियो। त्यस पछाडिको कार्यकालहरूमा जब सरस्वती माताको पूजा गर्ने बेला हुन्थ्यो, जब सरस्वती मातालाई पूजा गर्ने बेलामा चाहिँ नेपाल विद्यार्थी संगठनले जहिले पनि यसलाई रङरोगन गर्ने काम गरिन्थ्यो। त्यहाँ सौजन्य नेपाल विद्यार्थी संघ भएर लेख्ने गरिन्थ्यो। तर केही समय 2-3 दिन अगाडि मैले देखिरहेको छु, क्याम्पसले रङरोगन प्रस्थान गरेर एउटा कुनै विद्यार्थी संगठनले त्यहाँ चाहिँ रङरोगन लगाएको रहेछ। यो नराम्रो कुरा त होइन विद्यार्थी साथीहरू, तर कुनै पनि विद्यार्थी संगठनमाथि यसरी चाहिँ जुन तरिकाले हस्तक्षेप भइरहेको छ, यो हस्तक्षेपको मूल्य जनता क्याम्पसले त्यहाँ बेहोर्नुपर्छ। हिसाब गरेर जनता नेपाल विद्यार्थी संघ बसेको छ। यो कुरामा हिसाब गरेर नेपाल विद्यार्थी संघ बसेको कुरा जानकारी क्याम्पस प्रमुख प्रशासनलाई गराउन चाहन्छु। यसरी कुनै पनि विद्यार्थी संगठनमाथि हस्तक्षेप गर्ने र एउटा स्वतन्त्र विद्यार्थी भनेको एउटा आमा हो, हरेक संगठनको आमा हो। संगठनको आमा भइसकेपछि अरू संगठनहरूलाई कसरी अगाडि बढाउने, कसरी संरक्षित गर्ने भन्ने कुरा स्वतन्त्र विद्यार्थी संगठनले ख्याल गर्नुपर्छ। त्यो कुरामा अलिकति गरेको छैन। त्यस कारणले गर्दा यी त मैले एउटा सानो उदाहरण मात्रै भनेको हो। स्वतन्त्र विद्यार्थी युनियनको सभापति पनि हुनुहुन्न, उपसभापति पनि हुनुहुन्न, अहिले सचिवको अध्यक्षतामा कार्यक्रम भइरहेको छ। यो सुखद कुरा हो, एक हिसाबले सुखद कुरा हो। अध्यक्ष उपाध्यक्ष नहुँदै गर्दा पनि स्वतन्त्र विद्यार्थी संघले कार्यक्रम गर्ने हैसियत बनाएको छ, यो सुखद कुरा हो। तर कार्यक्रमहरू गर्दै गर्दाखेरि अब 2-3 महिनाको समय होला स्वतन्त्र विद्यार्थी युनियनको, यो म्याद 2-3 महिनाको अवधि होला। यो अवधिभर आजभन्दा गएको 15-16 महिनाभन्दा यो 2-3 महिना चाहिँ स्वतन्त्र विद्यार्थीको मूल्याङ्कन हुने खालको, पछि इतिहासमा नाम लेखिने खालको काम गरोस्। त्यो शुभकामना दिँदै आगामी दिनहरूमा स्वतन्त्र विद्यार्थीलाई जहिले पनि हाम्रो शिरभन्दा नेपाल विद्यार्थी संघको शिरमा राखेर काम गर्ने र नेपाल विद्यार्थी संघले जनता बहुमुखी क्याम्पसका विद्यार्थीहरूको नेपाल विद्यार्थी संघमा मात्रै आस्था नरहोस्, अखिलको, राप्रवि संघको अथवा अरू जुनसुकै संगठनका साथीहरू पनि यदि नेपाल विद्यार्थी संघमा आए तपाईँहरूको समस्याको समाधान गर्नको लागि नेपाल विद्यार्थी संघको इकाइ सभापति, नेपाल विद्यार्थी संघको इकाइ समिति पूर्ण तयार रहेको कुरा जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल, नमस्कार।